संसदमा उपस्थित भएनन् भनेर विपक्षी सांसदहरूको यस्तो अर्घेलाई हर्क साम्पाङले बालेनसँग राजीनामा मागे। असह्य भएपछि संसद बैठक छोडेर हिँडे।
मान्य सदस्यहरू, आजै 15 मिनेटपछि बस्ने गरी स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ।
प्रतिनिधि सभा संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध विपक्षी दलका सांसदहरूले अर्घेलाई गरिरहेका छन् भने त्यसलाई मलजल गर्ने काम भने स्वयं बालेनले नै संसदमा एक शब्द पनि नबोलेर दिइरहेका छन्। यसअघि संसदबाट बाहिरिएको विषयलाई लिएर श्रम संस्कृति पार्टीका हर्क साम्पाङले उनी संसदबाट रिसाएर निस्केको दावी गरेका थिए।
उहाँ त्यसो गर्नु हुँदैन। उहाँ के अरे केटाकेटी पारा भयो त्यो प्रधानमन्त्रीज्यूको।
प्रधानमन्त्रीको केटाकेटी पारा भयो।
निस्किहाल्नुहुन्छ, अलिकति के भन्छ निस्किहाल्नुहुन्छ, धैर्य हुनुपर्छ। अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन। दोस्रोचोटि रिसाएर निस्किनु भयो।
बालेनले संसदमा आएर बोल्नुपर्छ भन्नेमा चर्को आवाज पनि हर्क साम्पाङको नै थियो। अझ चाखलाग्दो विषय त उनले बालेनको राजीनामा पनि मागिरहेका थिए। अन्त्यमा उनी आफै रिसाएर संसद बैठक छोडेर बाहिरिएका थिए।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
खासमा यसअघिको संसदको नियमावली अर्थात् 2079 सालको नियमावली अनुसार अहिले संसद चलिरहेको छ र सो नियमावली अनुसार प्रधानमन्त्रीले संसदमा आफ्नो प्रतिनिधि पठाउन पाउने व्यवस्था रहेको छ। यो कुरा विपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि स्वीकार गरेका छन्।
मान्य सदस्यलाई एकैछिन मैले
तर पनि उनले बालेनलाई उपस्थित भइदिन आग्रह गर्दै उभिएर विरोध भने गरिरहेका थिए। यस विषयमा सभामुख डीपी अर्यालले आफूले प्रधानमन्त्रीलाई वा अन्य कोही पनि सांसदलाई सदनमा उपस्थित गराउन र मिति तोक्न नसक्ने र त्यस्तो आफूमा अधिकार नभएको बताएका थिए। तर सांसदहरूको गुनासोलाई भने प्रधानमन्त्री बालेन शाहलाई भेट गरेर नै सबै कुरा प्रश्न पार्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे प्रश्न उठाएपछि सभामुख अर्यालले त्यस्तो बाचा गरेका हुन्।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू,
सञ्चालन गर्नु, विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नु। हामीले हिजै पनि प्रश्न सोधेका, त्यसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक जनताको नाममा, देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू,
हामीलाई पनि लाग्ने हो, सबैलाई लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ। नियम भन्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
प्रधानमन्त्रीलाई सबै कुरा
मान्य सदस्यहरू,
हजुरको पिएले दिनुभएको।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला। मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु।
होइन, बजेट पास गर्नु होला, तपाईँहरूको बहुमत छ, तर संसदीय अभ्यास यो होइन। नीति तथा कार्यक्रम कसले बनाएको सम्माननीयज्यू? प्रधानमन्त्रीले बनाएको कि एउटा मन्त्रीले बनाएको? नीति तथा कार्यक्रम कसले पेश गरेको अस्ति राष्ट्रपतिलाई? यदि प्रधानमन्त्री बिरामी हुनुहुन्छ भने यो कुरा छुट छ उहाँलाई। यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने यो कुरा छुट छ, तर होटलमा फोटो खिचेर नीति तथा कार्यक्रम छल्न पाइँदैन। कार्यसूचीमा प्रधानमन्त्रीले टेबल गर्ने भन्ने छ।
म मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू, मान्य सदस्य, तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के?
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा, मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु।
अहिले हामीले लम्बेलम कुरा गर्नुपर्ने कुनै आवश्यकता नै छैन। प्रधानमन्त्रीको संसदीय
मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य,
महोदय, हामी सदनको सुचारू चाहन्छौँ। हामी सदन कन्टिन्युस अगाडि बढ्ने, व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्न चाहन्छु सभामुख महोदय। तर यहाँ प्रधानमन्त्री चाहियो। कार्यसूची बमोजिम सभामुखज्यूले
मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु। कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु, त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्।
पहिला प्रधानमन्त्रीको उपस्थिति गराउँ, त्यसपछि सभामुख महोदयको पनि हामी कुरा सुन्छौँ। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुख महोदयको कुरा सुन्न सकिने स्थिति छैन। प्रधानमन्त्री उपस्थित हुनु पर्यो। प्रधानमन्त्री के कारणले उपस्थित हुन सक्नु भएन त्यसको पनि जानकारी दिनु पर्यो। प्रधानमन्त्रीको उपस्थिति बिना सदन अगाडि बढ्न सक्दैन, सदन चल्दैन। कार्यसूची सभामुख महोदयले नै तय गर्नुभएको हो।
मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट, मान्य सदस्यहरू तपाईँको कुरा म सुन्छु, एक मिनट कमसेकम यो सदन हो, हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू, विषयवस्तुहरू उठ्छन्। मान्य सदस्यहरू, विपक्षीतर्फका सबै मान्य सदस्यहरू,
हामी आग्रह गर्न चाहन्छौँ, के सभामुख महोदयले जबरजस्ती गर्न खोज्नु भएको र यहाँ पेलेर लान खोज्नु भएको र? यत्रो विपक्षी उठेर एउटा कुरा गरिरहेका छन्, सभामुखज्यूले म कुरा गर्छु कुरा गर्छु भन्छ। हाम्रो एउटै कुरा हो, प्रधानमन्त्रीको यहाँ संसदीय उपस्थित चाहियो।
त्यस विषयमा मैले बोल्नु परेन। मान्य सदस्य,
प्रधानमन्त्रीलाई उपस्थित गराउँ, त्यसपछि सभामुख महोदयको कुरा हामी जति पनि सुन्छौँ। यही हो कुरा हाम्रो।
मान्य सदस्यहरू,
सभामुख महोदयको कुरा सुन्नुभन्दा अगाडि हामी प्रधानमन्त्रीको उपस्थिति चाहन्छौँ।
मान्य सदस्यहरूले नियमावलीको, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरूले नियमावलीको नियम 38,
कार्यसूची चाहिँ के हो सभामुख महोदय? कार्यसूचीको विषय चाहिँ के हो? कार्यसूचीमा किन प्रधानमन्त्रीले टेबल गर्नु छ भनेर राख्नुभएको त्यसो भए?
मान्य सदस्यहरू,
कुरा नियममा त्यो कुरा थियो भने कार्यसूचीमा प्रधानमन्त्री आउनुहुन्न, एकछिन अगाडि कुरा पनि थाहा हुँदैन। तत्काल प्रधानमन्त्री आउन नसक्ने विषय के बन्यो, के कारण रह्यो? प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्री हाम्रो पनि हो, हाम्रो प्रधानमन्त्री हो। प्रधानमन्त्री यहाँ किन आउनु भएन, के कारणले आउनु भएन हामीले जान्न पाउनुपर्छ। यहाँ प्रधानमन्त्री चाहिन्छ, यति हो कुरा। नभए सदन
विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन, मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को नियमावलीको नियम 38
दिनुभएको छ, हामीलाई माइकै दिनुभएको छ, हाम्रो कुरा कहाँ सुन्नुभयो तपाईँले? हामीलाई माइक दिनुहोस्, म कुरा सुनाउँछु, माइक दिनुहोस्।
प्रमुख प्रतिपक्षी दलका नेतालाई म समय दिन्छु। मान्य सदस्य अर्जुन नरसिंह केसी।
अहिले जुन गम्भीर खालको प्रश्न सदनमा उठेको छ त्यो वास्तवमा हरेक मान्य सदस्यहरूको भावना कहीँ प्रधानमन्त्रीबाट एकपछि
मान्य सदस्यलाई एकैछिन रोकेँ। मान्य मन्त्रीज्यूलाई मैले आफ्नो स्थानमा बस्न अनुरोध गरेँ।
अर्को गरेर संसदीय परम्परा मान्यता त त्यसका मूल्य पद्धतिहरूमाथि नै उहाँले उपेक्षा गरेको भन्ने आम रूपबाट हाम्रो धारणा हो।
र खास गरी हामी जो उभिएका छौँ आज सम्पूर्ण साथीहरूको त्यही धारणाबाट अभिप्रेरित भएको मैले चाहिँ बुझेको छु। त्यसैले यो सम्बन्धमा जब प्रधानमन्त्रीजीको उपस्थितिको माग गरिया छ, अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ नि यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबुल गर्ने कुरा अर्का मन्त्रीले टेबुल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्न भए पनि धारा 38 को व्याख्या त्यही हो। त्यसैले यसमा चाहिँ नि मैले के विनम्रतापूर्वक सभापतिजीलाई र सम्पूर्ण मान्य सदस्यहरू जो प्रधानमन्त्रीबाट यो सदनलाई उपेक्षा भयो भन्ने धारणा राखिराख्नु भएको छ, सभामुख मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो। अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसकारण म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यस कारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।
यसअघि आङदाम्बेले काङ्ग्रेस सहितका प्रतिपक्षी दलहरूको बैठकमा छलफलको लागि नीति तथा कार्यक्रम टेबल गर्न दिएको भए पनि अब भने प्रधानमन्त्री आफै उपस्थित हुनुपर्ने अडान राखेका थिए। प्रधानमन्त्री नआएसम्म संसद बैठक चल्न नदिने पनि उनको भनाइरहेको छ। उनले भनेका थिए, अब यसपालि छलफलका क्रममा प्रधानमन्त्री आउनुपर्छ, प्रधानमन्त्री नआएसम्म छलफल अघि बढ्न सक्दैन।
यो अहिले जसरी सदन अवरुद्ध भएको अवस्था छ र यो छलफल र बहस यसरी नै गयो भने यो नेभर एन्डिङ प्रोसेस जस्तो पनि हुन्छ। त्यसले गर्दा मेरो आग्रह छ सभामुख महोदयलाई, संसद दलको नेताहरू यहाँ हुनुहुन्छ, जिम्मेवार पदाधिकारीहरू पनि हुनुहुन्छ संसदमा, 10-15 मिनटको लागि सभामुखज्यूले संसद दलको नेता र पदाधिकारीहरूसहित यो विषयको सम्बन्धमा अलिकति छलफल गऱ्यो भने मलाई लाग्छ बसिसक्दा यसको निकास निस्किन्छ। त्यसले गर्दाखेरि त्यसका प्रति सभामुखको ध्यान जाओस्, म त्यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका नेता मान्य अर्जुन नरसिंह केसीले विषयवस्तु स्पष्टसँग राखि नै राख्नु भएको छ सुरुमै बोल्दाखेरि। त्यसकारणले पक्कै पनि यहाँहरूले राख्नुभएको जिज्ञासा, यहाँहरूको जुन विषयमा मलाई ध्यानाकर्षण गराउनु भएको छ त्यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। हामी फेरि पनि यो नियमावलीलाई हामीले त्यति हल्का पनि नलिउँ। हामी सबैजनाले सर्वसम्मतिबाट पारित गरेर आएको नियमावली जसबाट यो सदन सञ्चालन हुन्छ। त्यसकारणले मान्य सदस्यहरूले अहिले प्रधानमन्त्रीज्यू आफू उपस्थित हुन नसकिसके पछाडि अर्का मन्त्रीज्यूलाई तोकेर पठाउनु भएको विषयलाई हामीले सम्मान गर्दै अहिले टेबल गरौँ, यसको छलफल गरौँ। त्यसपछि यहाँहरूले भन्नुभएको जस्तै फेरि हामी यस पछाडि सरकारसँग संवाद गरि नै हाल्छौँ। त्यसपछि यसको यो त प्रक्रिया अगाडि बढ्दै जान्छ। यहाँले हामी सदन चलेको भर्खरै नै हो। तपाईँको यहाँले भनेकै कुरालाई मैले सापट लिँदा नि यो त 5 वर्ष चल्ने कुरा हो। आज नै हामीले यो एउटा टेबल गर्ने विषयमा यति धेरै हामी अप्ठ्याराहरू भित्र निम्त्याइरहनुपर्छ जस्तो लाग्दैन। त्यस कारणले हामी यसलाई यो किन लामो छलफल गर्नुपर्ने छ, समय तपाईँ हामीले नै तोकेका छौँ। अघि हामी बसेका थियौँ, कार्यव्यवस्था सचेतकज्यूहरूसँग बसेका थियौँ, बसेर संवाद गरेर छलफल गरेर आएका हौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू नआउने कुरा त्यस पछाडि हामी सदन त त्यसपछि नै करिब 2 घन्टा चलिसकेको छ। त्यस कारणले सदन चल्दै गर्दाखेरि आएको र उहाँले पठाउनु भएको सूचनाको आधारमा हामीले गर्दैछौँ। त्यस कारणले अहिले हामी टेबल गर्न दिउँ, टेबल गरेर यसमा छलफल अगाडि बढाउँ। त्यसपछि यसको त हामीले अब यहाँहरूले भन्नुभएको जस्तै यसको छलफल सकिसके पछाडि यसको चाहिँ प्रत्युत्तर दिने कुरा बाँकी नै छ, त्यसो गरेर जाउँ। होइन, अब मान्य सदस्यहरूले भन्ने कुरा राखिसक्नु भएको छ। होइन, सदन चल्न नदिने नै तपाईँहरूको उद्देश्य हो भने त्यो विषयमा छलफल गरौँ। होइन भने यहाँहरूको सबै कुरा त मैले ध्यान दिएर मैले यहाँहरू चार पाँचजना मान्य सदस्यहरूले यहाँहरू चार पाँचजना मान्य सदस्यहरूले यहाँहरू चार पाँचजना मान्य सदस्यहरूले कुरा राख्दाखेरि मैले त्यो कुरा सुने र मैले आफ्ना कुरा पनि राखेँ, मैले सत्तापक्षको कुरा पनि यहाँहरूले सुन्नुभयो। त्यस कारणले अब सदन अगाडि बढाउँ।
त्यसपछि सभामुख अर्यालले आफूले संसदको बैठक सकिए लगत्तै प्रधानमन्त्रीसँग संवाद गर्ने बताउँदै त्यहाँबाट रुलिङ गर्नुको सट्टा प्रधानमन्त्रीसँग नै भेटेर अवस्था बुझ्ने र संवाद गर्ने बताएका हुन्।
सत्तापक्षको अगाडि छोडौँ भन्नुभयो, सभामुखले त्यही भन्नुभयो। किन कार्यान्वयन हुनु पर्यो सभामुख महोदय?
म मान्य सदस्यहरूलाई अनुरोध गर्छु, बस्नुहोस्।
उनले अहिले सदनलाई संसारभरबाट हेरिरहेको बताउँदै प्रधानमन्त्रीले अर्थमन्त्रीलाई प्रतिनिधि बनाएर पठाइसकेको हुनाले अब छलफल अगाडि बढाउन कुनै बाधा नरहेको बताउँदै प्रतिपक्षीहरूलाई सहयोग गर्न आग्रह गरेका थिए। तर पनि प्रतिपक्षीहरूले भने संसदमा उठेर विरोध गरिरहे। अन्तमा कोही पनि नमानेपछि सभामुखले संसद बैठकको अन्त्य गर्न बाध्य भएका थिए। विरोधको क्रममा एक समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विपक्षी सांसदहरूको विरुद्ध आवाज पनि उठाउन थालेका थिए। उनीहरूलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीकै अन्य सांसदहरूले शान्त बनाएका थिए।
मान्य सदस्यहरू बस्नुहोस्, सदन अगाडि बढाउँ, बस्नुहोस्, सभालाई अगाडि बढाउँ।
सत्ता पक्षले सभामुखज्यू किन यो इगो बनाइरहेको छ? ती प्रति र प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई खरक्क बोलाउनुहोस्, टेबल गराउनुहोस् न, अगाडि बढाउनुहोस् न। किन यसलाई इगो बनाउने? अनि त्यही सुकुम्बासीमा डोजर चलाए जस्तो यहाँ पनि बहुमतको डोजर चलाउन खोजेको हो। हामीसँग सुविधा छ, प्रधानमन्त्रीज्यू नजिक हुनुहुन्छ, टेलिफोनबाट तुरुन्तै संवाद हुन सक्छ, 2 मिनटमा उहाँलाई उपस्थित गराउन सकिन्छ।
सभामुख महोदय, हामीले विकल्प सहित प्रस्तुत गरेका छौँ। केही हुँदैन, आधी घन्टा हामी छलफल गरेर सहजतापूर्वक अगाडि बढौँ। विकल्प पनि हामीले प्रस्ताव गरेका छौँ।
15 मिनट स्थगन गरौँ, छलफलको वातावरण बनाउँ, प्रधानमन्त्री बोलाउँ, संसद अगाडि बढाउँ। सभामुख महोदय।
प्रधानमन्त्रीज्यूले आफ्नो सेड्युल बुझे अनुसार उहाँले पत्र पठाइसकेको छ, यहाँले सूचना त पाइसक्नुभयो। त्यस कारणले मैले फेरि पनि विपक्षी दलका सबै मान्य सदस्यहरूलाई
यसरी हेर्दा प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित हुनैपर्छ भन्ने बाध्यात्मक कुनै पनि अवस्था रहेको देखिँदैन। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री शाह आफ्नो कार्यालयमा नै काममा व्यस्त रहेको हुनाले उनी संसद बैठकमा उपस्थित हुन नसकेका हुन्। यसरी बाध्य पर्ने गरेर रुलिङ गरेर उनलाई बोलाउन नसक्ने बताइरहँदा प्रतिपक्षीहरूले चाहिँ किन बालेन शाहलाई नै खोजेका होलान्? कि यो विरोधका लागि मात्रै विरोध गरिएको त होइन? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मान्य सदस्यहरू, अब यो बैठक 15 मिनेटको लागि स्थगित हुन्छ। आजै 15 मिनेटपछि बस्ने गरी स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू बस्नुहोस्, सभालाई अगाडि बढाउँ, महत्त्वपूर्ण विषय छ। अब यो बैठक आजै 15 मिनेटका लागि स्थगित हुन्छ। मान्य सदस्यहरू, आजै 15 मिनेटपछि बस्ने गरी स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ। सुरु गरौँ। मान्य सदस्यहरू बस्नुहोस्। यहाँहरूले आज बिहानदेखि उठाउनुभएका विषयहरू मेरो ध्यानाकर्षण भएको छ। बसौँ, सभा सञ्चालन गरौँ। बसिदिनुहोस् मान्य सदस्यहरू। जनप्रतिनिधिको सार्वभौम अधिकार जुन उहाँहरूले राख्न खोजिराख्नु भएको छ, छलफल चलाउन खोजिराख्नु भएको छ, त्यसलाई सम्मान गर्दै मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्। म मान्य सदस्यहरूलाई अनुरोध गर्छु, सभा सञ्चालन गरौँ। यसले हाम्रा नियमित कार्यक्रमहरू, कार्यसूचीमा भएका कार्यक्रमहरू स्थगित हुँदै जाँदा हामीलाई सदनमा त समय व्यतीत होला, तर नागरिकहरू यसबाट खुसी हुन सक्दैनन्। मान्य सदस्यहरू बसिदिनुहोस्, सभा सञ्चालन गरौँ। उठिरहनु भएको मान्य सदस्यहरू बसिदिनुहोस्, सभा अगाडि बढाउँ। मैले केही आफ्ना कुराहरू पनि राख्नुपर्नेछ, म त्यो राख्छु। हामी सबैका लागि, यो सदनको लागि राम्रा, नागरिकका लागि राम्रा हुने कुराहरूमा बहस गर्ने विषयमा हामीले सधैँ समय पाउँछौँ नै, दिइरहेकै छौँ, दिनुपर्छ। त्यस कारणले अब हामी धेरै ढिला भइसकेका छौँ। यहाँहरूलाई थाहा छ, नियमावलीले, संविधानले भनेका केही विषयहरू छन्, कोड भएका केही विषयहरू छन् जसलाई हामीले रोक्न सक्दैनौँ। त्यस कारणले बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरूले पटक पटक उठाउनु भएको विषय मेरो ध्यान आकर्षण भएको छ। बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको क्रम सङ्ख्या 2 देखि 5 सम्मका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न, छलफलमा भाग लिन र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल वैशाख 31 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।